स्वागत छ मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। यो एउटा यस्तो प्लेटफर्म हो जहाँ हामी नेपाली क्रिकेटको समस्त डेली अपडेट लिएर आउने गर्छौँ साथीहरू। यसै सन्दर्भमा आज फाइनली हामीले एउटा यस्तो अपडेट लिएर आएको छौँ, नेपाली क्रिकेट प्रेमीहरूलाई निकै नै खुसीको अपडेट, राम्रो अपडेट एउटा लिएर आएको छौँ। नेपाल प्रिमियर लिग सिजन 1 को अपार सफलतापछि सिजन 2 जुन यो नोभेम्बरमा हुन गइरहेको छ त्यसको डेली अपडेट केही न केही अपडेटहरू आइरहेको छ। कहिले सबै टिमहरूले आफ्नो रिटेन्सन लिस्टहरू एक एक गरेर ल्याइरहेका छन् भने कहिले ठुलो ठुलो खेलाडीहरू को को आउन गइरहेको छ त्यसको चर्चाहरू भइरहेको हुन्छ साथीहरू। आजको भिडियोमा हामी यसै सन्दर्भमा जुन यो लुम्बिनी लायन्सले जुन यो रिटेन्सन लिस्ट घोषणा गरेको छ यस सम्बन्धमा हामी कुरा गर्न गइरहेको छौँ साथीहरू। आजको भिडियोमा हामीले जुन यो 6वटा खेलाडी जुन लुम्बिनी लायन्सले रिटेन गरेको छ त्यसको बारेमा कुरा गर्न गइरहेको छौँ, उनीहरूको भूमिकाको बारेमा, लुम्बिनी लायन्सको तयारीको चर्चाहरू के के हुँदैछ यसको बारेमा हामी कुरा गर्न गइरहेछौँ। कृपया भिडियो अन्तसम्म हेरेर र लाइक कमेन्ट गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु साथीहरू। अब यो रिटेन्सन लिस्ट जुन यो भर्खरै लुम्बिनी लायन्सले रिलिज गरेको छ यसको को को छन् त यसमा बारेमा सबैभन्दा पहिला लुम्बिनी लायन्सका अघिल्लो उसको क्याप्टेन र मर्क्युरी प्लेयर रोहित पौडेलको बारेमा कुरा गर्नेछ जसलाई रिटेन गरेको छ। रोहित पौडेल पहिलो सिजनमा एज अ ब्याटिङ निकै नै राम्रो प्रदर्शन गरेका थिए, राम्रो रन बनाएका थिए। हालाकि उसको टिमले चाहिँ राम्रो प्रदर्शन गर्न सकेको थिएन साथीहरू, टिमको चाहिँ राम्रो प्रदर्शन आएको थिएन, तर as a batsman, as a खेलाडी राम्रो प्रदर्शन गरेको थियो साथीहरू। त्यसैले टिमले चाहिँ फेरि एज अ क्याप्टेन हेरेको छ, एज अ मर्क्यू प्लेयर चाहिँ रोहित पौडेललाई चाहिँ रिटेन गरेको छ साथीहरू। त्यस्तै अर्को चाहिँ छ अभिषेक गौतम। अभिषेक गौतम जो स्पिनर हुन् र लोकल स्पिनर हुन् जसले राम्रो गरेको थियो, उनलाई पनि चाहिँ रिटेन गरेको छ साथीहरू। त्यस्तै अर्को चाहिँ दिनेश अधिकारी जुन फास्ट बलर हैन, उनलाई पनि रिटेन गरेको छ साथीहरू टिमले। त्यस्तै विवेक यादव जो अलराउन्डर छन् हैन, जसले निकै नै राम्रो प्रदर्शन गरेका थिए, जो नेपाल टिमबाट T20मा खेली पनि सकेका थिए हैन, र त्यसरी चाहिँ विवेक यादवलाई पनि सेलेक्ट गरेका छन्, रिटेन गरेका छन् लुम्बिनी लायन्सले। त्यस्तै अर्को खेलाडी तिलकराज भण्डारी जो फेरि अर्को स्पिनर दुईटा एउटा स्पिनरको राम्रो कम्बिनेसन बनाएका छन्, तिलकराज भण्डारी पनि रिटेन गरेका छन्। त्यस्तै अर्को सन्दीप जोहरा जो ओपनिङ ब्याट्सम्यान, आक्रामक ओपनिङ ब्याट्सम्यान सन्दीप जोहरालाई पनि रिटेन गरेको छ साथीहरू। यसरी रिटेन गरिएका छन्, सबै साथीहरूलाई रिटेन गरिएका छन्। टप अर्डरको आक्रामक ब्याट्सम्यान सन्दीप जोहरा। लुम्बिनी लायन्सले अहिले आफ्नो आधार टिम तयार गरिसकेको छ साथीहरू, आफ्नो बेसिक टिम भनौँ न एउटा राम्रो हेर्नु, जस्तै ओपनर पनि भयो होइन, स्पिनर भयो, फास्ट बलर भयो, अलराउन्डर, कति मजाले टिम चाहिँ राम्रो बनाएको छ। जस्तै ओपनर पनि सन्दीप जोहरा भयो, एउटा अब विदेशी ल्याएर उ गर्न सक्छ होइन, फास्ट बलर पनि local fast bowler, Nepali fast bowler भयो, स्पिनर भयो होइन, दुई दुईवटा स्पिनर, लोकल स्पिनर राम्रो उ गरेको छ साथीहरू। जहाँ युवा अनुभवी स्पिनर र पेसर सबै को राम्रो मिलन एउटा राम्रो प्याकेजिङ गराएको छ होइन साथीहरू। अब के बाँकी छ त भन्दाखेरि यसमा अब विदेशी खेलाडीहरू, यसलाई फिल इन the blanks भन्छ नि साथीहरू, हो नेपाली खेलाडीहरूलाई गरेको छ। अब यसमा विदेशी खेलाडीहरूलाई रिटेन, विदेशी खेलाडीहरूलाई अक्सनमा ल्याएर र अरू खेलाडीहरूलाई अक्सनमा ल्याएर, नेपाली खेलाडीहरूलाई अक्सनमा ल्याएर र विदेशी खेलाडीहरूलाई चाहिँ ल्याएर एउटा मिक्स एउटा राम्रो के भन्छ कम्बिनेसन गर्न सक्छ। अघिल्लो संस्करण NPL Nepal premier league जुन यो त्यति राम्रो प्रदर्शन गर्न सकेको थिएन रोहित पौडेल र लुम्बिनी लायन्सले जुन किसिमले अहिले कम्बिनेसन गरेको छ निकै नै राम्रो गरेको छ। हेरौँ यसले रिजल्ट पनि राम्रो दिनेछन् लुम्बिनी लायन्स, लुम्बिनी र त्यहाँको वरपरको सबैको फ्यानहरूलाई यो ताली चाहिँ केही राम्रो प्रदर्शन गरेर आफ्नो टिमले जितेको जुन हेर्न चाहन्छ लुम्बिनी वरपर क्षेत्रका र लुम्बिनीका जनताहरूले यो ताली चाहिँ लुम्बिनीले त्यो अनुसार आफ्नो प्रदर्शन गर्नेछ भन्ने हामी सबैले विश्वास लिएको छौँ साथीहरू। भिडियो लुम्बिनी लायन्सको रिटेन्सन लिस्ट तपाईँलाई कस्तो लाग्यो साथीहरू? को चाहिँ रिटेन जो भएनन्, जो हुनुपर्ने थियो र कसलाई रिटेन गरेछ जसलाई छोड्नु पर्ने थियो, तपाईँलाई के लाग्छ साथीहरू? आफ्नो लागेको कुरा कृपया कमेन्टमा सेयर लेखिदिनुहोस्। मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोस्, भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, र कृपया सधैँ मेरो भिडियोलाई लाइक गरिदिनुहोस् साथीहरू। यति भन्दै आज यहीँ समाप्त गर्छु। हस्, कृपया साथीहरू सधैँ नेपाली क्रिकेटलाई माया गर्नुहोस्। जय क्रिकेट, जय नेपाल। हस्, thank you.